जेनजीको टाउकोमा गोली लाग्यो, गलत भयो है।
भयो।
ती कुराहरूको विरुद्धमा तपाईँको चाहिँ म आफै उफ्रेँ, धेरै भावुक पनि भएँ, टाउको खौरेँ है।
हो। हो।
जेनजीको टाउकोमा गोली हान्न गलत हो कि होइन?
गलत हो।
गलत हो। हान्नेलाई पक्ड्यो, ठिक छ है। तर त्यो जेनजीलाई स्कुलको ड्रेसमै आइज तपाईँको चाहिँ आन्दोलनमा भनेर बोलाउने मान्छे गल्ती हो कि होइन?
उक्साउने पनि त्यो पनि गल्ती हो।
गल्ती हो कि होइन? त्यसलाई पक्रिनुपर्छ पर्दैन? त्यसलाई पक्रिनुपर्छ पर्दैन? तपाईँले भन्नु न मलाई।
होइन, सबै दोषी जति सबैले पक्रिनुपर्छ।
हो, डिस्कोर्टमा विभिन्न तरिकाले डिस्कोर्ट मार्फत त्यस्ता अबोध बालकहरूलाई आन्दोलनमा जानुपर्छ है भनेर आह्वान गर्ने मान्छेहरूलाई पनि पक्रिनुपर्छ, कानुन अनुसार कडा कारवाही गर्नुपर्छ। अर्को कुरा, 24 गतेको घटना होइन, धेरै के अरे तपाईँको सरकारी कार्यालयहरूमध्ये सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन, यी तिनवटा कुरा, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका को सर्वोच्च निकायको भवनको भित्तामा आगो लगाउने मान्छे, सुनियोजित तरिकाले आगो लगाउने मान्छेहरूलाई पक्रेर कारवाही गर्नुपर्छ पर्दैन? तपाईँले भन्नु न मलाई।
पर्छ, पर्छ।
हो, यही तिनवटा कुरा हो। केपी ओली र के अरे रमेश लेखकलाई पक्र्यो भन्ने कुरामा मेरो मन दुखाउ हो र?
दिपक खड्का पनि पक्राउ परेका छन्।
परोस् न, को को पर्छन् होइन, त्यसमा मेरो मन दुखाउ हो र होइन? तर डिस्कोर्टमा योजना बनाउने अनि त्यो योजना अन्तर्गत तपाईँको 24 गतेको घटना घटाउने मान्छेहरूलाई पनि खोजेर कारवाही गर्छ गर्दैन त सरकारले?
कारवाहीको दायरामा ल्याउनुपर्छ।
यस, विभेद गरिनु हुँदैन। मेरो माग त्यति हो। अब त प्रश्न भयौँ नि हामी, अब त प्रश्न भयौँ नि हामी।
को आफ्नो को पराई छुट्याउनु हुँदैन। प्रश्न, प्रश्न।
ल हाँसौँ अब, तपाईँको हाँसो मनपर्छ।